अनेक समुदायको एक आवाज, यो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार। सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, विपद जोखिम व्यवस्थापन सम्बन्धी नयाँ प्रविधिबारे काठमाडौँमा भर्खरै सम्पन्न 14औं अन्तर्राष्ट्रिय गोष्ठी सम्बन्धी यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा। एसियाका ठूला सहरहरूको सुरक्षामा नयाँ प्रविधि सम्बन्धी 14औं अन्तर्राष्ट्रिय गोष्ठी भर्खरै काठमाडौँमा सम्पन्न भएको छ। गोष्ठीमा मुख्य गरी विपद जोखिम व्यवस्थापन, सहरी योजना, वातावरणीय सोच जस्ता 87वटा विषयमा अनुसन्धानमूलक कार्यपत्रहरू प्रस्तुत गरिएका थिए।
By the collapse of the masonry type of the structures. Even the similar or same damage ratio, the collapse damage to masonry type of the structures.
भूकम्प प्रविधि राष्ट्रिय समाज Nepal NSET, International Centre for Urban Safety Engineering, Institute of Industrial Science र युनिभर्सिटी अफ टोकियो जापानले संयुक्त रूपमा आयोजना गरेको गोष्ठी 3 दिनसम्म चलेको थियो।
All of you know that from Afghanistan to Burma, this is the 2400 kilometer, 24 to 2500 kilometer Himalayan arc, and we are in the center of the Himalayan arc. We occupied this much section of the
गोष्ठीको समापन समारोहलाई सम्बोधन गर्दै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोद मणि दीक्षितले विभिन्न देशका सहरी विकास र उनीहरूले अङ्गीकार गरेका सुरक्षाका नयाँ प्रविधिका विषयमा आआफ्नो अनुभव र अनुसन्धानको आदान प्रदान भएकोले गोष्ठी निकै प्रभावकारी रहेको बताउँदै यस्ता अन्तर्राष्ट्रिय अनुभवले भूकम्प पछिको पुनर्निर्माणमा नेपाललाई सहयोग पुग्ने बताए।
We know very much that collaboration needs to continue, the meeting of minds need to continue, the sharing need to continue, and putting into practice the researches and the results need to continue. And we know that in this quest, we need to continue our collaboration with ICAS. We need to continue our involvement and engagement in USMCA. And this earthquake, this lucky earthquake for Nepal, although many people perished, things could have been much worse. Somehow the earthquake came, but it came feeling the Nepalese condition, and then the impact was less. But it has reminded us on the need for collaboration. So as a leader of earthquake engineering, earthquake science, seismology, the way it is, the leader, Japan, we expect a lot of support from Japan to Nepal. It's not only in NSET, but so many institutions working in this. So with this expression of my sentiments at this, I'm very happy now.
गोष्ठीमा एसियाका 8 देशबाट करिब 250 जनाको सहभागिता रहेको थियो। एसियाली मुलुकको विपद जोखिम व्यवस्थापन सम्बन्धी नयाँ प्रविधि बारेको 14औं अन्तर्राष्ट्रिय गोष्ठीमा केन्द्रित रिपोर्टपछि अब छोटो सन्देशमूलक विश्राम।
ठेकेदार दाइ, चिया।
नानु, के भयो?
पण्डा अङ्कल, आउनुस् न अङ्कल, मेरो सानोको लागि घर बनाइदिनुस् न।
हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो जग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ।
धन्यवाद पण्डा अङ्कल।
यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नुपर्छ।
विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। दर्शकवृन्द, घर कति बलियो बन्ने र कति कमजोर बन्ने भन्ने कुरा निर्माणकर्मीकै हातमा छ। यदि निर्माणकर्मीहरूमा सुरक्षित घर भवन निर्माण सम्बन्धी पर्याप्त ज्ञान छैन भने घर तथा भवन भूकम्प प्रतिरोधी बन्न सक्दैन। तसर्थ बलियो संरचना निर्माणका लागि उनीहरूलाई नै दक्ष बनाउन आवश्यक छ। यसैलाई मध्यनजर गर्दै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले विभिन्न सङ्घ संस्थाका इन्जिनियरहरूलाई भूकम्प प्रतिरोधी भवन निर्माण प्रविधि प्रशिक्षक तालिम दिएको छ। हेरौँ यसै सम्बन्धी यो रिपोर्ट।
घर भवन बलियो र सुरक्षित बनाउन मुख्यतः डकर्मी नै शिक्षित हुन आवश्यक छ र सँगै प्राविधिक, ठेकेदार तथा घर धनीमा समेत आवश्यक ज्ञान हुन त्यत्तिकै जरुरी छ। वैशाखमा आएका दुई ठूला भूकम्पले क्षतिग्रस्त बनेका भौतिक संरचनाहरू अब पुनर्निर्माण गर्नुपर्ने भएको छ र यसका लागि ठूलो संख्यामा दक्ष डकर्मीहरूको खाँचो छ। यसैलाई मध्यनजर गर्दै प्राविधिकहरूका लागि 7 दिने भूकम्प प्रतिरोधी भवन निर्माण प्रविधि प्रशिक्षक तालिम दिइएको छ।
ठ्याक्कै यो 90 डिग्री। केही गरी बढी आयो भने अलिकति।
अमेरिकी सहायता नियोगको आर्थिक सहयोग सेल्टर क्लस्टर नेपालसँगको सहकार्यमा सहरी विकास तथा भवन निर्माण विभाग र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले आयोजना गरेको यो तालिम बलियो घर कार्यक्रम अन्तर्गतको पहिलो कार्यक्रम हो र यो कार्यक्रम दोलखा, धादिङ र नुवाकोट गरी 3 जिल्लामा नमुनाको रूपमा लागू गरिनेछ। पछि यो कार्यक्रम देशव्यापी बन्नेछ। के हो त बलियो घर कार्यक्रम? भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका निर्देशक विजय उपाध्याय।
इन्जिनियर साहबहरूले जे कुरा बलियो घरमा के के चाहिँदो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ, त्यो कुरा फेरि कर्मी दाजुभाइहरूलाई दिनु पर्यो। अनि कर्मी दाजुभाइहरूले चाहिँ त्यो बनाए अनुसारले त्यहाँ भएको विभिन्न प्रविधिमा जति सुधार गर्नुपर्ने हो त्यो सुधार गरेर उहाँहरूले बनाउनुहुन्छ। अब घर धनीले चाहिँ के थाहा पाउनु पर्यो भने यो बलियो के भयो भने हुँदो रहेछ, के के अङ्ग घरमा थप्यो भने भैँचालोबाट नढल्ने रहेछ, होइन? हो त्यो कुराहरू चाहिँ उहाँहरूलाई थाहा पाउनु पर्यो। तर घरै बनाउनु उहाँलाई जरुरी छैन। घर बनाउन जान्नु पर्यो कसले त, जसले बनाउँछ उसले। कस्तो घर चाहियो मलाई, यस्तो यो चिज राखेको थाहा हुनुपर्दो रहेछ भन्ने कुरा घरधनीलाई थाहा हुनु पर्यो। र डिजाइन गरिदिने मान्छेहरूलाई पनि के के गर्यो भनेदेखि चाहिँ यी बन्ने घरहरू बलिया हुँदो रहेछन् भनेर हुनु पर्यो। त्यसैले मुख्यतया यो तीन किसिमको व्यक्तिहरूलाई उहाँहरूलाई जति चाहिन्छ त्यो बराबरको ज्ञान र सिप प्रदान गर्नु नै बलियो घरको चाहिँ पहिलो कार्यक्रम हो।
नेपालको पुनर्निर्माणका क्षेत्रमा काम गरिरहेका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्राविधिक कर्मचारीहरूलाई दिएको यस तालिमका सहभागीहरूले डकर्मीसँग आफूहरू नै प्रत्यक्ष समन्वयमा रहने भएकाले आफूले जाने बुझेका कुरा र आवश्यक ज्ञान उनीहरूलाई सिकाउने बताए।
यो तालिम एकदमै फ्रुटफुल रह्यो होइन। धेरै धेरै नयाँ कुरा सिकियो हामीले। अब पढेर केही कुरा बिर्स्या हुनसक्छ, त्यो पनि रिकल भयो होइन। अनि हामीले यहाँ नयाँ कुरामा जोड दिनुभन्दा पनि हामीले सिकेको कुराहरू चाहिँ मेसनहरूलाई होइन कसरी उनीहरू सामु पुऱ्याउने। अहिले धेरै ग्याप भइरहेछ होइन। हामीले एउटा डिजाइन ड्रइङ गर्छौँ होइन, त्यो डिजाइन लगेर मिस्त्रीलाई दिन्छौँ। उहाँहरूले अब कति बुझ्ने हो के बुझ्ने हो त्यो हामी डिटेलमा गएर उहाँहरूको पछि पछि गएर लागि पर्दैनौँ कि। कहिलेकाहीँ एकचोटि जान्छौँ, हेर्छौँ, यो भएन ऊ भएन भनेर उनीहरूलाई कराउँछौँ। त्यसको सट्टा चाहिँ उहाँहरूलाई नै राम्रोसित सम्झाएर आफू नै डकर्मी या मिस्त्री भएर यो चाहिँ यस्तो हो भनेर राम्रोसित सम्झाउन सक्यो भने अलि बेस हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर सिक्यो।
बलियो घर नामक यो परियोजनालाई 5 वर्षसम्मका लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले कार्यान्वयन गर्दैछ। बलियो घर कार्यक्रम अन्तर्गतको यस तालिममा के के कुरा छन् त? इन्जिनियर रञ्जन ढुङ्गेल।
मुख्यतः यो तालिममा चाहिँ डकर्मीको तालिम अथवा डकर्मीहरूलाई कसरी पढाउने, कसरी सिकाउने र डकर्मीहरूलाई घर निर्माण, भूकम्प प्रतिरोधी घर निर्माण प्रविधि टेक्नोलोजी चाहिँ कसरी हस्तान्तरण गर्ने, कसरी सिकाउने र कसरी पढाउने, कसरी सिकाउने, त्यो टेक्नोलोजी के के हो भन्ने कुरामा नेपाल भवन निर्माण आचार संहिता एनबिसी 2002 202 205 मा आधारित रहेर चाहिँ धेरै गतिविधिहरू अथवा धेरै क्रियाकलापहरू, ट्रेनिङको सेसनहरू सञ्चालित छन्।
यस कार्यक्रम अन्तर्गत आगामी 5 वर्षभित्र झण्डै 13,500 स्थानीय निर्माणकर्मीले तालिम प्राप्त गर्नेछन्। त्यस्तै 2,85,000 भन्दा बढी भूकम्प प्रभावित घरधनीलाई भूकम्प प्रतिरोधी आवास निर्माणका बारेमा शिक्षित बनाइनेछ। पुनर्निर्माणमा काम गरिरहेका संस्थाका 23 जना प्राविधिकहरूलाई दिइएको यो प्रशिक्षक तालिम त एक सुरुवात मात्र हो। अब यस्ता तालिमहरू नेपालको विभिन्न क्षेत्रमा सञ्चालित हुनेछन् र निर्माण कार्यमा सहभागी हुने सबैले सुरक्षित निर्माण विधि र पद्धतिका बारेमा जानकारी लिनेछन्।
नेपालको पुनर्निर्माणका क्षेत्रमा क्रियाशील विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका इन्जिनियरहरूलाई दिएको प्रशिक्षक तालिममा केन्द्रित रिपोर्टपछि अब पालो जनआवाजको र आजको जनआवाजमा 7 दिने भूकम्प प्रतिरोधी भवन निर्माण प्रविधि प्रशिक्षक तालिमका सहभागीहरूको भनाई। उनीहरूलाई हाम्रो प्रश्न छ, यो तालिमबाट के सिक्नुभयो र सिकेको कुरालाई कसरी कार्यान्वयन गर्नुहुन्छ?
के कस्तो विधिबाट चाहिँ नि घरलाई चाहिँ सुरक्षित गर्न सकिन्छ त, भूकम्पको प्रतिरोधात्मक गर्न सकिन्छ भनेर चाहिँ नि यो तालिमको दौरानमा चाहिँ नि हामीले सिकियो। जानिरहेकै कुरा हो, त्यसो भए पनि कहाँ चाहिँ नि त्रुटि हुन्छ त, हामीले कुन ठाउँमा गएर चाहिँ नि हाम्रो डकर्मी दाजुभाइहरूलाई चाहिँ नि कुन ठाउँमा गएर हामीले चाहिँ नि यहाँ तपाईँले गर्नुभएको यसरी गर्नुभन्दा यसरी गर्दा चाहिँ नि ठिक होला कि भनेर चाहिँ नि जुन हुन्छ नि मिस्टेक हामीले जहाँ गरिरहेको छौँ त्यो मिस्टेक चाहिँ नि पत्ता लगाउनलाई चाहिँ यो तालिम धेरै महत्त्वपूर्ण भएको छ।
हामीले अब यो किताबी कुराहरू ज्ञानहरू डकर्मीहरूलाई भन्यो भने त उनीहरूले बुझ्दैन। उनीहरूकै भाषामा उनीहरूले बुझ्ने सहज तरिकाबाट हामीले उनीहरूलाई कसरी प्रोत्साहित गरेर उनीहरूलाई हामीले भनेको जस्तो संरचना उनीहरूले बनाइदिने कसरी, त्यो ल्याङ्ग्वेज यहाँबाट सिकिरहेका छौँ हामीले।
डकर्मीहरूको व्यवहार अनुसार आफूले पनि बोली बोल्नु पर्यो होइन, त्यसरी नै बोल्नु त बोलिरहेको हो। त जस यो टिमवर्क हो, सबै मिलेर जानुपर्छ। मलाई मात्र सबै थाहा हुँदैन, तपाईँलाई मात्र सबै थाहा हुँदैन, सबैले आइडिया सेयर गरेर अगाडि बढो, त यसरी गरौँ यसरी गरौँ कसरी गरेर हुन्छ भन्ने प्र्याक्टिकल्ली बुझाउने हिसाबले गर्ने।
हामीले चाहिँ कसरी अरूलाई सिकाउन सक्छौँ, जस्तै मेसनहरूले त टेक्निकल टर्म्सहरू बुझेका हुँदैनन्, उनीहरूलाई जस्तै ड्रइङ्सहरू पनि होइन त्यस्ता कुराहरू त थाहा हुँदैन। उहाँहरूलाई त्यस्तो कुरामा चाहिँ कसरी प्रेरित गराउने, जस्तै फेरि यस्तो हुन्छ कि प्र्याक्टिकल चिजमा हामीले भन्दा उहाँहरूलाई धेरै नलेज हुन्छ होइन। हामीले चाहिँ टेक्निकल टर्म्सहरू यही हो टेक्निक किन भयो भन्ने चिजहरू हामीलाई थाहा हुन्छ, तर प्र्याक्टिकल चिज उहाँहरूलाई थाहा हुन्छ होइन। अब यो ट्रेनिङको उद्देश्य चाहिँ के हो भने हामीले उहाँहरूलाई त्यस्ता चिजहरू सिकाउन सकौँ र उहाँहरूबाट पनि हामीले त्यति सिक्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
कतिपय कुराहरू उहाँहरूले चाहिँ बुझेर गरिरहनु भयो होला, कतिपय कुराहरू चाहिँ नबुझिकन गर्नुभएको छ। त्योमध्ये सबै उहाँहरूले गर्नुभएको कुराहरू चाहिँ रङ नै छ भन्ने कुरा पनि होइन। कतिपय कुराहरू चाहिँ नि राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो भइरहेको हुन्छ। यो कुरालाई चाहिँ अब तपाईँहरूले ए यसो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ नि त, होइन? त्यो कुराहरू चाहिँ कसरी चाहिँ बुझाउने, यसरी चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै अगाडि बढ्ने हो।
भुइँचालोले थेक्ने घर कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि जस्तै ढुङ्गाको गारोवाला भयो, इँटाको गारोवाला भयो, यसमा चाहिँ नि पहिलाको भन्दा अहिले त भिन्नै छ। किनभनेदेखि यसमा चाहिँ नि भुइँचालो थेक्ने घर निर्माण गर्दा त्यसमा प्रयोग गर्ने सामग्रीहरू कसरी जोड्नुपर्छ र कुन कुन ठाउँमा बन्धनहरूले बाँधिदिनुपर्छ र ठाडो डन्डी तेर्सो बन्धनहरू, यी सबै कुराहरू सिक्नु भएको छ।
भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी प्रशिक्षक तालिमका सहभागीहरूको आवाजसँगै कार्यक्रम सुरक्षित समुदाय आजलाई यति नै। सहभागीहरूले भनेझैँ प्राविधिकहरूले जानेका कुरा चाहे घरधनी होस्, चाहे डकर्मी या ठेकेदार अथवा निर्माणसँग सरोकार राख्ने सबैमा यस्तै सही प्रविधिबारे शिक्षित बनाउन आवश्यक छ र दक्ष निर्माणकर्मी उत्पादनका लागि यस्ता तालिमहरूलाई निरन्तरता दिँदै व्यापक बनाउन जरुरी छ। हवस् त, समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता पुनः आउनेछौँ। आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। नमस्कार।